राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। नमस्कार दर्शकवृन्द, म सिपी चक्र सुवेदी। हामी आज पनि न्युज नेपाल टेलिभिजनको केन्द्रीय प्रसारणको लागि पोखराबाट अथवा यस होटल साराको उपल्लो तलाबाट हाम्रो यस पोखरा र पर्यटन कार्यक्रमलाई अग्रपंक्तिमा बढाउनको लागि पुनश्च तपाईहरुको माझमा आएका छौँ। र आज पनि हामीले यस पोखरा वरिपरि र नेपालकै समग्रमा रहेको पर्यटन व्यवसाय इतिहासदेखि वर्तमान र भविष्यसम्म कसरी एउटा आफ्नो रेललाई अगाडि बढाएको छ भन्ने सवालमा नै छौँ र तपाईहरू पनि यसलाई निहालिरहनु भएको छ। आज हामीले यही पर्यटन विषयमा केही न केही आबद्ध रहिरहनुभएका श्रृङ्खलाहरूमध्ये भूमि, वन, जङ्गल, ताल, तलैया र विविधतामा आफ्नो जीवनलाई जीवन्त बनाउनुभएका विशेष व्यक्तित्व, जसले नेपाल सरकारको वन विभागमा रहेर 3 दशकभन्दा पनि बढी सेवा प्रवाह गरिसक्नु भएको छ र यही पोखरा नगरीमा जन्म लिनुभएको छ, हुर्कनु भएको छ, सेवा गर्नुभएको छ र आफ्नो जीवनलाई एक सशक्त जीवन्त बनाउनु भएको छ। त्यस्तो व्यक्तित्वलाई आज हामीले हाम्रो स्टेजमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ माधव प्रसाद बरालज्यू र उहाँको जन्म आजभन्दा झन्डै 60-61 साल पहिला यसै पोखरा नगरीमा मासबार भन्ने ठाउँमा फेवातालको नितान्तै नजिक बिहान उठेर जुर्क उठेर फेवातालमा आइपुगेर पौडी खेल्न सिक्न र पौडीबाज गर्न सक्ने क्षमताको दूरीमा जन्मनु भएको, हुर्काउनु भएको र मासबारको कृष्ण प्राविबाट तोते तोते बोली हुँदै कखरा पढ्दै बाराही हाई स्कुल पोखराबाटै एसएलसी उत्तीर्ण गरेर आइएससी वन विभागीय अध्ययन आइएससी हेटौँडा फरेस्टरी क्याम्पसबाट अध्ययन गरी उहाँले 2038 सालमा एसएलसी उत्तीर्ण हुनुभयो र त्यसपछि लगत्तै आइएससी पढेपछि वन क्षेत्रमा चाहिँ आफ्नो सेवा सुरु गर्नुभयो र फेरि पोखराबाटै बिएससी एमएससी 2062 को समयकालतिर आएर एमएससी पास गर्नुभयो र 2042 सालबाट 2076 सालसम्म वन सम्बन्धीको विभागीय सेवामा नेपाल सरकारको कर्मचारी हुँदै 2076मा निवृत्त हुनुभयो र समाज क्षेत्रमा नेपाल रेड क्रसको आजीवन सदस्य हुनुहुन्छ। उहाँ लेखनलाई अत्याधिक रुचि भएका व्यक्तित्व, अध्ययनलाई त्यति नै रुचि राख्ने व्यक्तित्व, एउटा अलौकिक विधाको पुस्तक हामीले मेरो हातमा पनि परेको छ, भूमि चिन्तन। यस पुस्तक उहाँको प्रथम लेखन भयो पुस्तकको हिसाबमा भने। साथसाथै उहाँ एक अलौकिक व्यक्तित्व हुनुहुन्छ जसले जमिनलाई, वनलाई, जललाई र यहाँ सम्बन्धित भएका पर्यटनसम्म आउने ती विविध प्रभावहरूलाई निहाल्दै आफ्नो जीवनलाई जीवन्त बनाउनु भएका व्यक्तित्व हुनुहुन्छ। र अफिसियल वर्कमा फेवातालका वरिपरिका किनारमा वृक्षारोपण गर्ने, पोखराको 0 किलोमिटरबाट फेवाताल बैदामसम्मका बाटाहरूमा विविध खालका चाहिँ वृक्षारोपणहरू गर्ने आदि इत्यादि र पर्यटनलाई पनि बढी प्रभावकारिता दिलाउन सक्ने खालको मानसिकता बोक्नुभएको व्यक्तित्व श्री माधव प्रसाद बरालजीलाई हामीले स्टेजमा निम्त्याउँ र स्वागत गरौँ। नमस्कार
नमस्कार, धन्यवाद सिपीजी।
हजुर।
मलाई यो कार्यक्रममा तपाईँले न्युज नेपालको यो समृद्ध पर्यटन र पुस्तालाई हस्तान्तरण कार्यक्रममा निम्त्याउनु भएकोमा म हजुरप्रति आभारी छु र यो कार्यक्रमको सफलताको कामना गर्दछु।
पुस्तालाई हस्तान्तरण के छ तपाईँको दृष्टिकोणमा देखिने पोखरा कसरी ताते ताते बालापनबाट अहिलेसम्म कस्तो खालको जीवनीमा तपाईँ आउनुभयो?
धन्यवाद। पोखराको कुरा गर्दाखेरि अलिकति इतिहास अगाडिदेखि नै खोतलेर जानुपर्छ जस्तो मलाई लाग्छ। पोखराको इतिहास यसको भौगोलिक रचनाको संरचनाको कुरा गर्दाखेरि झन्डै 12औं शताब्दीमा आएको ठुलो ग्लेसियरले ल्याएर डिपोजिसन गरेको भनेर चाहिँ नि हालसालै एउटा अध्ययनले चाहिँ नि देखाएको छ, हालसालैको एउटा अध्ययनले।
हजुर हजुर
तर त्यो आफैमा पूर्ण त त्यो छैन नै।
हजुर
त्यसले पोखराको केही संरचनालाई चाहिँ बनाएको हुनसक्छ, तर यत्रो ठुलो पोखरा झन्डै 150-200 वर्ग किलोमिटरको पोखरा त्यो मात्रै एउटा इभेन्टले बनेको होइन। त्यस कारणले यो सृष्टिको अनन्तकालदेखि त यो पोखरा उपत्यका चाहिँ अस्तित्वमा छ भनेर मलाई लाग्छ।
हजुर।
यसको जुन भौगोलिक संरचना हेर्दाखेरि लगभग 60 वर्षको चाहिँ नि मेरो उमेर र मैले चाहिँ नि 55 वर्ष अगाडिदेखिको अवस्थाको बारेमा म आफैले चाहिँ नि देखेका कुराहरूलाई पनि
निहाल्दै गर्दा।
निहाल्दै गर्दाखेरि के देखिन्छ त भन्दाखेरि पोखरामा आजभन्दा 50 वर्ष अगाडि अत्यन्तै पातलो बस्ती थियो है कि।
हजुर
पोखरा 2016 सालमा पोखरा नगरपालिका भनेर स्थापना भयो।
हजुर
त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। जम्मा चाहिँ नि 24 वर्ग किलोमिटर क्षेत्रफललाई
हजुर।
समेटेर पोखरा नगरपालिका स्थापना भएको थियो र त्यतिखेर पोखराको जनसङ्ख्या पञ्चायतकालभन्दा नि पूर्वकाल, त्यतिखेर तपाईँको पोखराको जनसङ्ख्या जम्मा 5440 छ रेकर्डमा।
नगरपालिका पञ्चायतकालभन्दा पनि पूर्वकाल। हजुर।
मैले यो धेरै गरेर निकालेँ यसलाई है कि।
5440। हजुर
मैले पूर्व चाहिँ नि ऊ रुद्रबहादुर कार्कीज्यूसँग भएका अभिलेखहरूबाट चाहिँ नि मैले यो निकालेँ, नगरपालिकामा नै त्यो प्राप्त गर्न सकिएन।
हजुर।
त्यसपछि चाहिँ नि पञ्चायतको आगमनसँगै यसलाई पोखरा नगर पञ्चायत भनेर चाहिँ नि परिवर्तन नामाकरण गरियो।
भयो।
यो बिचबिचमा चाहिँ नि परिमार्जन हुँदै आयो, क्षेत्रहरू थप हुँदै आए।
हजुर
अहिले जुन एयरपोर्ट भएको, नयाँ एयरपोर्ट भएको र चाहिँ नि यहाँ पारदी बिरुवाको खेत भनिन्छ, बिरुवा 84 बिरुवा भनिन्थ्यो त्यसलाई।
हजुर। अहिले बिरौटा पनि भनिन्छ क्या।
अहिले बिरौटा भनेको टिपिकल एउटा ठाउँ थियो।
हजुर हजुर
84 बिरुवा भन्ने बित्तिकै त्यो 380 हेक्टर जमिनलाई प्रतिनिधित्व गर्थ्यो त्यसले है कि।
हजुर
अहिले 380 हेक्टर जमिन मानिन्थ्यो त्यो सिँचाइले गर्दाखेरि।
हजुर
त्यो क्षेत्रहरू पोखरा नगर अन्तर्गत थिएन, त्यो छिनेडाँडा गाउँ पञ्चायत अन्तर्गत थियो होइन।
हजुर हजुर।
त्यसपछि ती क्षेत्रहरू पनि
जो अहिलेको नयाँ एयरपोर्टको एरिया सेरीफेरी पर्यो।
यस त्यो पुरै छोरीपाटनसम्म, महतगौडा छोरीपाटन सबै चाहिँ नि
हजुर हजुर। ए सेती गण्डकीको वारिपारी दुवैतिर
होइन, पारीको पनि केही नगरपालिकामा छ, तर तलको बेल्ट चाहिँ त्यसरी चाहिँ त्यो पोखरामा पर्दैन थियो, छिनडाँडामा पर्थ्यो।
छ। छिने डाँडामा पर्छ। हजुर हजुर
र पोखराकै कुरा गर्दाखेरि 2016 सालमा पोखरा नगरपालिका भनेर स्थापना गरियो।
हजुर।
यसलाई चाहिँ नि यो नाम कसरी दियो भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण इन्ट्रेस्टिङ कुरा छ। मैले मेरो पुस्तकमा पनि यो कुरा उल्लेख गरेको छु।
हो। हजुर
यसमा दुईटा चाहिँ नि तर्कहरू छ।
हजुर
एउटा चाहिँ पोखरा भनेर हामी
हजुर
नालामुखदेखि माथि र बिन्दुवासिनी पुग्ने गर्थ्यौँ, हामी यसलाई पोखरा भन्दैन थियौँ।
हजुर। जो भैरम टोल भनिन्छ, भैरम टोल भनिन्छ विशेष त।
भैरव टोल नालामुखदेखि बिन्दुवासिनी बागबजारसम्मको क्षेत्रलाई चाहिँ पोखरा भनिन्थ्यो है कि।
हजुर भनिन्थ्यो पुरानो पोखरा।
कतिपयलाई यो थाहा छैन, पुरानो पोखरा त्यो हो है कि।
हजुर। हो हो।
मैले यो सम्बन्धमा
अहिले ओल्ड बजार पनि भनिन्छ त्यसलाई। हो। हजुर।
अनि मैले यसलाई चाहिँ यो कसरी प्रमाणित गरौँ त यो भन्ने क्रममा म अनुसन्धान गर्ने क्रममा धेरै मान्छेहरूसँग म चाहिँ नि सोधखोज गर्न पुगेँ।
सोधखोज गर्नुभयो। हजुर
जाँदाखेरि मलाई चाहिँ नि अली मियाको चाहिँ नि छोरा हनिफ मिया हुनुहुन्छ, अली मियासँग मेरो पनि त्यतिखेर भेटघाट हुन्थ्यो, कुराकानी।
हजुर। अलि मिया अन्सारी
अली मिया कवि के कवि अली मिया, जनकवि कि के भनेर उनलाई नामाकरण गरिएको छ।
कवि अली मिया। हजुर हजुर हजुर
उनले चाहिँ के भन्थे अरे भने त्यहाँ नजिकै एउटा पोखरी थियो अरे बिन्दुवासिनीनिर,
हजुर
त्यहाँको मान्छे चाहिँ नि एकजना व्यापारी गोरखपुरमा जानुहुन्थ्यो र गोरखपुरबाट लहन उठाउन यहाँ मान्छेहरू आउनुहुन्थ्यो, त्यहाँको चाहिँ नि व्यापारीहरू आउँदाखेरि उहाँले चाहिँ नि मेरो घर चाहिँ त्यो पोखरीनिर हो भनेर भन्नुभएछ।
हजुर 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 हजुर
र उहाँ आएर हेर्दाखेरि त्यो पोखरी देख्नुभयो अनि त्यो अवधि र यो बाजीका भाषामा पोखरीलाई पोखरा भनिँदो रहेछ।
हजुर। आहा
ए पोखरा नै बा, ए पोखरी नै बा, ए पोखरा बा भनेर भने हुनाले त्यहाँबाट पोखरा भएको भनेर उहाँले भन्नुभयो होइन।
भन्नुभयो। हजुर
र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि जब पृथ्वीनारायण शाहले काठमाडौँ खाल्टोमा आफ्नो राज्य स्थापना गरे, केही नेवार परिवारहरू त्यहाँबाट विस्थापित भएर पोखरा आएका छन्, बन्दीपुर हुँदै पोखरा आएका छन्।
हजुर हजुर हजुर। बन्दीपुर हुँदै। हजुर हजुर
पोखरा आएर बिन्दुवासिनीको त्यो पखेरामा बसोबास गरे उनीहरू।
हजुर।
पखेरा भनेको ल्यान्ड विथ जेन्टल स्लोप भन्छ होइन।
पाखो।
त्यहाँ बसोबास गरेपछि त्यहाँ बजार जम्न थाल्यो, अन्यत्रका मान्छेहरू त्यहाँ जान आउन थाले।
हजुर। थाले।
अनि त्यो पखेराबाट अपभ्रंश भएर पोखरा भएको हो भनेर मेरो पिताजीले भन्नुहुन्थ्यो।
पोखरा भयो। हजुर
अब पिताजी 2051 सालमा बितेर जानुभयो होइन। मेरो पिताजीले यस्तो कुराहरू एकदमै ख्याल गर्नुहुन्थ्यो।
हजुर हजुर। पिताजीको नाम
पिताजीको नाम गुणानिधि बराल थियो। उहाँले यो कुरा चाहिँ मलाई राख्नु भन्नुभएको थियो र मैले त्यो कुरा चाहिँ तर्कपूर्ण लागेर त्यो मैले चाहिँ त्यहाँ मेन्सन गरेको छु।
गुणानिधि बराल। हजुर
र यसको सारमा के हो भन्दाखेरि पोखराको उत्पत्ति बिन्दुवासिनी क्षेत्रबाट भएको हो।
हजुर हजुर
पोखरा शब्दको उत्पत्ति बिन्दुवासिनी क्षेत्रबाट भएको हो। त्यसको एउटा जिउँदो प्रमाण मैले चाहिँ के फेला पारेँ भन्दाखेरि यहाँ एकजना आमा हुनुहुन्छ 80 वर्षको,
हजुर हजुर
उहाँको माइत चाहिँ बिन्दुवासिनी, उहाँको घर चाहिँ नुवाथोक है कि।
हजुर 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 हजुर
उहाँलाई पोखरेलीकी छोरी भनेर अहिले पनि भनिन्छ।
हजुर
मैले प्रश्न गरेका थिएँ मैले मेरो आमालाई, किन पोखरेलीकी छोरी भनियो उहाँलाई, उहाँ त रेग्मीको छोरी हो, पोखरेलीको छोरी होइन, उनको माइत पोखरा हो के।
हजुर हजुर। ए
That mean it is not Pokhara, that was Pokhara.
Okay.
फेवातालको कुरा गर्दाखेरि मैले अनुसन्धान गर्ने क्रममा एउटा कुरा के फेला पारेँ भन्दाखेरि रेग्मी रिसर्च सिरिजको एउटा प्रमाण फेला पारेँ, काठमाडौँ अभिलेखालयमा छ, राष्ट्रिय अभिलेखालयमा।
हजुर हजुर
1893 के अरे 82 सालमा, 1882 सालमा यो कास्की राज्यको सदरमुकाम चाहिँ नि के अरे यो सिङ्गो जिल्लाको सदरमुकाम काशीकोटमा थियो।
हजुर हजुर। गुप्तकालिका मन्दिर जहाँ मानिन्छ हो।
यस त्यसको चाहिँ नि त्यसका प्रमुख अफिसहरू यही सराङकोटको सेरोफेरोमा रहेका छन्।
हजुर
त्यसमध्ये एउटा थाप्ले हुलाकी कार्यालयको हुलाकीको कार्यालय सराङकोटमा रहेछ।
हजुर हजुर।
त्यो सराङकोटले त्यतिखेर भनेको भीमसेन थापाको चाहिँ नि कार्यकाल थियो होइन।
कार्यकाल थियो। हजुर। गोर्खाबाट काठमाडौँमा मात्रै पृथ्वीनारायण शाह गएर केही हजुर
1841मा कास्की राज्य चाहिँ नि नेपालमा मिसिएको हो होइन।
हजुर। नेपालमा मिसियो। हजुर हजुर
त्योभन्दा पछि 82को कुरा मैले गरिरहेको छु।
हजुर
ती थाप्ले हुलाकीहरूलाई त्यतिखेर तलब बापत पैसा दिइँदैन थियो, जमिन दिइन्थ्यो, जागिर भनिन्थ्यो त्यसलाई, जागिर भनेको जमिन दिइन्थ्यो।
हजुर।
त्यसमध्ये मेरो चाहिँ नि
जो गुठी र मठको रूपमा अहिले विकसित भएका छन् नि, त्यो पनि होइन।
होइन, गुठी र मठ होइन, त्यो जागिर भनेको त उनीहरूलाई तलब हो।
हजुर।
जस्तो मैले अहिले जागिर खाएँ भने राज्यले मलाई चाहिँ नि तलब दिन्छ पैसाको रूपमा, त्यतिखेर जागिर बापतको जमिन दिइन्थ्यो।
मासिक रूपमा जमिन दिन्थ्यो।
24जना थाप्ले हुलाकीहरूले जमिन पाएको एउटा प्रमाण फेला पर्यो, त्यो राष्ट्रिय अभिलेखालयमा छ।
हजुर
मैले त्यो पुस्तकमा पनि त्यसलाई चाहिँ नि कोट गरेको छु।
हजुर
त्यो दिएपछि 24जना हुलाकीहरूले जमिन पाएका रहेछन्, विभिन्न ठाउँको जमिन पाएका छन्।
हजुर
त्यसमध्ये एउटा मेरो चाहिँ नि आठौँ बाजे,
हजुर। 8 पुस्ता पहिला।
म 8 पुस्ता पहिलाका बाजेले त्यो बिरौटाको जमिन, सेराको जमिन, बिरौटा भनेर अहिले जुनलाई भनिन्छ है, उनले पाएछन्।
हजुर हजुर। हो हो। हजुर
त्यो पाएपछि त्यतिखेर भल छोपेर यताउता खेत रोपिन्थ्यो।
हजुर। सिँचाइ थिएन त्यतिखेर, थिएन।
अनि उनका छोरा सिँचाइ थिएन, अनि उनका छोरा डिलीरामले के सोचे भन्दाखेरि चाहिँ यो फेवातालको पानी त्यहाँ लैजान सकियो भने त त्यो सिँचाइ गर्न सकिन्छ भनेर उनले चाहिँ नि 12 वर्ष लगाएर फेवातालमा चाहिँ नि केदारेश्वरको पश्चिम दक्षिणपट्टि एउटा बाँध बाँधे, अस्थायी बाँध, पुरानो पाराको बाँध, त्यसलाई चाहिँ नि बाँसको सपेटाहरूले होइन बिचमा डुङ्गा राखेर।
हजुर। सिँचाइ गर्नु। हजुर हजुर। जो पुरानो पाराको, पुरानो शैलीको। हजुर हजुर हजुर। यो समकाल हेर्दा कति कति वर्ष पहिला?
अब ठ्याक्कै अहिलेभन्दा 180 वर्ष पहिलाको कुरा म गरिरहेको छु, 180 वर्ष पहिलाको कुरा गरिरहेको छु मैले।
180 वर्ष पहिला। हजुर हजुर
त्यो बाँध बनाएर त्यो चाहिँ नि बिरौटासम्म मूल कुलो खन्नको लागि, त्यसलाई मूल कुलो भन्छन् अहिले, मूल कुलो हो त्यो, त्यो खन्नको लागि उनलाई 12 वर्ष लागेको छ।
हजुर। ओहो। हजुर।
र त्यतिखेर भीमसेन थापाको कालीजङ पल्टनले समेत त्यसमा चाहिँ नि श्रमदान गरेर सहयोग गरेको छ होइन।
गरेको छ। हजुर हजुर हजुर
त्यसपछि त्यो सिँचाइ भयो, त्यो जमिन सिँचाइ भयो र त्यो बाँध पटक पटक भत्क्यो र 2002 सालमा आएर,
हजुर हजुर
गएको 2002 सालमा आएर त्यतिखेर जुद्ध शमशेरको कार्यकाल थियो। जुद्ध शमशेरले केही पैसा दिएर ल यो बाँध मर्मत गर भनेर त्यो बाँध बनाइयो।
हजुर। बनाइयो।
त्यसपछि त्यो बाँध पनि फेरि कहिले भत्क्यो भन्दाखेरि 2014 सालमा भत्क्यो हो।
14 सालमा भत्कियो। हजुर।
14 सालमा भत्केपछि फेरि त्यो बाँध भारतीय सहयोगमा 2018 सालमा तयार भयो।
तयार भयो। ह
त्यसले चाहिँ नि फेरि बिरुवा 84 बिरुवा सिँचाइ भयो। त्यो बाँध पनि फेरि आएर 31 सालमा फेरि भत्क्यो अनि 39 सालमा बाँध बन्यो।
फेरि भत्कियो। ए 32 नभइकन 31 सालमा है।
31 सालमा त्यो बाँध पनि फेरि चाहिँ नि 39 सालमा बनेर तयार भयो होइन।
ह जो अहिलेको थायी बाँध छ।
अहिलेको थायी बाँध भनेको 39 सालमा बनेको, यो पनि भारतीय सहयोगमै बनेको छ।
हजुर
यसले चाहिँ नि के देखाउँछ भन्दाखेरि त्यतिखेर तपाईँको हामीले यो फेवातालमा देख्थ्यौँ, यहाँ चाहिँ रुखका ठुटाहरू छेउछेउमा देखिन्थे, रुखका ठुटाहरू पानीको बिचबिचमा छेउतिरको पानीमै चाहिँ नि रुखका ठुटाहरू थिए।
हजुर, रुखका ठुटा। हजुर, ती सालका बुटाहरू थिए?
ती सालका थिएनन्, ती अरू नै थिए, सालका बुटा थिएनन्, ती अरू नै पाखुरी केही यहाँ मान्छेहरूको आबादी थियो।
थिएनन्, अरू नै थिए। हजुर, मानौ न अहिले कहीँ नयाँ जलविद्युतको लागि कुनै नदीहरूलाई ड्याम हाल्दाखेरि पुराना बुटाहरू त्यो ड्यामले बनाएको तालमा देखिन्छ नि।
हजुर, देखिन्छ, सेम त्यही तरिकाले चाहिँ देखिन्थे।
सिक्किम जाँदा मैले चाहिँ नि पूर्व टिस्टामा चाहिँ त्यो देखिरहेको छु र कतिपय हाम्रै नेपालका गण्डकीहरूमा पनि त्यो देखि।
हो, हाम्रो त्यही उसमा छ, के अरे उसमा अहिलेको रिजर्भोयर, मर्स्याङदी रिजर्भोयरमा पनि त्यसरी देखिन्छ, त्यहाँ पहिला थिएन, त्यस्तो देखिन्थ्यो।
हजुर हजुर, हो हो, हजुर
र त्यो बाँध चाहिँ पहिला होचो थियो, पछि अग्लो बन्यो, मलाई राम्रै याद छ।
हजुर
त्यो बाँध अग्लो बन्यो, हाम्रो खेत पुरियो, बाँधले तालले ढाक्यो भनेर यहाँका मान्छेहरू उजुर गर्न उस समयमा गएका थिए।
हजुर, ऊ समयमै। हजुर हजुर,
यहाँ फेवातालमा व्यक्तिका लाल पूर्जाको जमिन अहिले पनि पानीभित्र हुनुको पछाडिको कारण त्यो हो, रहस्य त्यो हो, होइन।
कारण त्यो हो,
र ती चाहिँ कुनै नक्कली लाल पूर्जाहरू होइनन्, ती सक्कली लाल पूर्जा हुन्।
सक्कली नै हुन्। हजुर,
तिनलाई भूमाफिया भनेर भन्न पनि मिल्दैन, त्यो चाहिँ रियल कुरा हो।
मिल्दैन कि त सरकारले उनीहरूलाई मुआवजा दिन सक्नु पर्यो।
र 32 सालमा जुन नापी भयो, नापी हुँदाखेरि जमिनको महत्त्व त्यति थिएन यहाँ।
हजुर,
तपाईँहरूले कास्कीबाट सारङकोटबाट यहाँ आउने मान्छेहरूले त्यहाँ एक हलको जमिन बेच्यो भने यहाँ चाहिँ नि 4-5 हल जमिन किन्न सकिन्थ्यो।
हजुर, आउँथ्यो हो।
यहाँको जमिन बहुत सस्तो थियो, डाँडाकाँडा अलि महँगो थियो।
डाँडा काँडा अलि महँगो थियो, मूल्यमा थियो हो,
यहाँ चाहिँ मान्छेहरू बस्न पनि रुचाउँदैन थिए, अलि औल लाग्थ्यो है, गर्मी थियो।
गर्मी थियो, बिफर हुन्थ्यो, सिँचाइ थिएन।
यहाँ मान्छेहरूलाई अरू सिँचाइ थिएन, पानीको दुःख, घाँस दाउरा यावत चिजहरूको दुःख थियो, होइन। त्यसले गर्दा त्यो बस्ती कम थियो।
हजुर हजुर,
वास्तवमा जब यो पोखरा एउटा क्षेत्रीय सदरमुकाम, जिल्ला सदरमुकाम बन्यो, होइन, राजा महेन्द्रले चाहिँ नि 75 जिल्ला विभाजन गरे, 14 अञ्चल विभाजन गरे, चारवटा विकास क्षेत्र पछि भयो, वीरेन्द्रको पालामा भयो।
14 अञ्चल, 4वटा विकास क्षेत्र।
उनले त्यति गरिसकेपछि यहाँ सदरमुकाम बस्यो, यसले चाहिँ यो ठाउँको चाहिँ महत्त्व बढायो, होइन।
हजुर
त्यसपछि यहाँ मान्छेहरूको चाहिँ नि बसाइसराई गर्ने क्रमले चाहिँ नि निरन्तरता पायो र विकासका पूर्वाधारहरू चाहिँ नि बिस्तारै बिस्तारै बन्दै गए।
हजुर
2007 सालमै यहाँ चाहिँ एयरपोर्ट बन्यो र चाहिँ नि 8-9 सालतिरबाट चाहिँ प्लेन चाहिँ फाटेफुटी आउन थाल्यो। 13 सालमा बल्ल चाहिँ स्थापना भएको छ नागरिक कार्यालय, नागरिक उड्डयन कार्यालय।
हजुर,
तपाईँको चाहिँ त्योभन्दा पछि 2028 सालमा आएर पोखरा बुटवल राजमार्ग बन्यो।
बुटवल जो सिद्धार्थ हाइवेको रूपमा हामीले चिन्दछौँ।
30 सालमा आएर बन्यो है।
हजुर
र त्यो कार्यकालमा वास्तवमा मलाई के लाग्छ भने अब यो पोखराको कुरा गर्दाखेरि टोनी हेगनलाई चाहिँ नि सम्झाउनु पर्ने कुरा आउँछ।
हजुर,
पोखरालाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउने चाहिँ नि टोनी हेगन एउटा हुन्। उनले पोखरा संसारको इतिहासमा पर्यटनसँग, म पर्यटनसँग जोड्न आउँदैछु यसलाई।
यो विषय भनेको ठ्याक्क पर्यटनसँग सम्बन्धित हो, इतिहासबाट पर्यटनसम्म।
उनी यहीँ बस्थे, होइन, हामीले यहीँ भेट्थ्यौँ उनलाई त्यतिखेर, होइन।
हजुर
उनले चाहिँ नि पोखरा उपत्यका संसारको एउटा त्यस्तो उपत्यका हो, सबैभन्दा राम्रो उपत्यका उनले चाहिँ नि उनको अब्जर्भेसनमा टोनी हेगनले यो कुरा लेखेका छ।
हजुर, अन्तर्राष्ट्रिय क्षेत्रमा पोखरा उपत्यकालाई चिनाउने भनेको टोनी हेगन।
चिनाउने काम टोनी हेगनले, यस एकदमै हो।
हजुर
त्यसपछि अब यहाँ आउने विदेशीहरू आउने क्रम चल्यो, होइन।
हजुर हजुर
अब यो हावापानीको हिसाबले अरू सबै हिसाबले राम्रो भन्न थालियो।
हजुर
अब मुख्य कुरा त यसमा चाहिँ विभिन्न ताल तलैयाहरू छन् र यहाँबाट हिमालको दृश्यहरू अत्यन्त राम्रो देखिन्छ र मौसम चाहिँ नि बर्खाको सिजन बाहेक अरू सिजनहरूमा मौसम क्लियर देखिन्छ,
हजुर हजुर
त्यति तुवालो पनि लाग्दैन। तपाईँको चाहिँ उसमा हामी त्यहीँ चाहिँ नि कोत्रेबाट उतापट्टि जाउँ त्यहाँ पुरा चाहिँ नि हुस्सु लाग्छ भने पोखरामा हुस्सु लाग्दैन।
हजुर
अहिले यो क्रम अलिकति पोल्युसनको कारणले बढिरहेको छ। त्यस कारणले पोखरा पर्यटनको हिसाबले चाहिँ नि विश्वमै एउटा चाहिँ नि नमुना योग्य ठाउँ हो र पोखरालाई जुन हिसाबले चाहिँ नि त्यो भर्जिन अवस्था थियो त्यसबाट व्यवस्थित हिसाबले यसको चाहिँ नि ल्यान्ड युज गर्न सकिएको भए यो अझै राम्रो हुन्थ्यो।
हजुर
तर अहिले के भइरहेछ त भन्दाखेरि चाहिँ नि यहाँ जमिनको उपयोग अराजक हिसाबले भइरहेको छ, अनियमित हिसाबले भइरहेको छ, होइन।
हजुर, जसलाई हामीले रफली भन्दा भूमाफिया पनि भन्छौँ नि, उनीहरूको हातमा गएर यसलाई प्रयोजनमा ल्याइएको छ।
उनीहरूको हातमा गइरहेको छ र यसलाई राज्यले चाहिँ नि कहीँ पनि गभर्न गर्न सकेन, लिड गर्न सकेन, व्यवस्थित बनाउन सकेन।
हजुर हजुर
संसारमा सबै राष्ट्रहरूले अहिले साइन्टिफिक ल्यान्ड युज पोलिसी शीर्ष स्थानमा राखेर चाहिँ एप्लाई गरेका छन्, जसबाट गर्दाखेरि जमिनमा अराजकता हुन पाएको छैन।
र अनुपम प्रयोगमा आएको छ, सकारात्मक प्रयोगमा आएको छ।
एकदमै उपयोगमा आएको छ, बेस्ट अल्टरनेटिभ युज भएको छ त्यहाँ।
हजुर
हामी कहाँ त्यो भएन हैन।
हजुर
जमिनको चाहिँ नि मनमानी उपयोग भयो।
हजुर
यहाँको जमिन व्यक्तिले जति जति पटक किता काट गर्न नि पाएको छ, कृषियोग्य जमिनलाई चाहिँ प्लटिङ गरेर घर बनाउन पनि पाएको छ, जे पनि गर्न पाएको छ।
हजुर।
संसारमा यस्तो कहीँ पनि छैन।
यसलाई स्थानीय सरकार र केन्द्रीय सरकार दुइटै चनाखो हुनुपर्ने होइन र?
एकदमै हुनुपर्छ।
हजुर
तर यो चाहिँ नि मेन लिड गर्ने भनेको राज्यको पोलिसीले हो।
हजुर
राज्यको पोलिसीमा चाहिँ नि त्यो किसिमको चाहिँ नि प्रावधान नहुनुले गर्दाखेरि चाहिँ यो सबै चाहिँ नि विकृति र विसङ्गतिले जरा गाडिराखेको छ, एकदमै चाहिँ नि यसले बिगारिराखेको छ हाम्रो परिस्थितिलाई।
हजुर हजुर हजुर
पोखरा वास्तवमा चाहिँ जुन ढङ्गले पञ्चायती कालमा केही बाटाहरू खुले होइन, त्यसपछि त कहाँ खुलेर सबै चाहिँ नि जग्गा दलाल प्लटिङवालाहरूले खोलेका बाटाहरू मात्रै छन्, बाटाहरू साँघुरा छन्।
हजुर हजुर। त्यसलाई फाइदा लिने र चुस्ने प्रक्रिया मात्रै बढ्यो, यसलाई सुन्दरीकरण गर्ने, विकासीकरण गर्ने, व्यवस्थीकरण गर्ने प्रक्रियातिर नितान्तै न्यूनीकरण मात्रै देखियो।
फाइदा लिने र चुस्ने प्रक्रिया मात्रै भयो। यसलाई सुन्दरीकरण गर्नेतिर चाहिँ नि पटक्कै गएन। यो राज्यको यो बैदामको पर्यटन पनि
हजुर।
राज्यले गरेर भएको होइन,
यो बैदाम भन्ने नै शब्द प्रयोग गर्ने प्रयोगकर्ता कि त स्थानीय हुनु पर्यो कि ऐतिहासिक हुनु पर्यो, होइन हजुर?
ऐतिहासिक हुनु पर्यो। बैदामको पनि आफ्नै कथा छ, फेरि हेर्नुहोस्, बैदामको आफ्नै कथा छ।
हजुर
बैदाम शब्दकै उत्पत्ति केबाट भयो?
हजुर हो। म त्योभन्दा पहिला थोरै चाहेँ, टोनी हेगनज्यूको जो नाम लिनुभयो, झन्डै यो कति साल ताकाको कुरा हो, केही याद छ तपाईँलाई?
हजुर, टोनी हेगन त पहिल्यैबाट थिए। अब हामी चाहिँ नि सानसाना थियौँ होइन।
भनेपछि पृथ्वीनारायण क्याम्पसको संस्थापक जर्ज जोन ज्यू जो हुनुहुन्छ, उहाँको प्रबलता शिक्षामा र टोनी हेगनज्यूको चाहिँ पर्यटनमा चाहिँ बढी देखियो।
टोनी हेगनको चाहिँ पर्यटनमा पोखरालाई चिनाउनको लागि उहाँले पोखराको बारेमा धेरै लेख दिनुभयो, राम्रो छ भनेर उहाँले लेख दिनुभयो, ठाउँ ठाउँमा जानुभयो।
हजुर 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 हजुर।
उहाँ त राष्ट्रसङ्घको भूगर्भविदको रूपमा नेपालमा आउनुभएको थियो।
जसले गाडीलाई बोकाएर ठाउँ ठाउँमा लिएर जानुहुन्थ्यो, हामीले भिडियो पनि देख्न पाइन्छ।
हो,
कृपया तपाईँको अहिलेको सवालमा।
उहाँले चाहिँ नि मतलब पोखरालाई एक्सप्लोरेसन गर्ने काम, उहाँ चाहिँ एउटा राष्ट्रसङ्घको प्रतिनिधि हुनुहुन्थ्यो र भूगर्भविद हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँले के भन्नुहुन्थ्यो भने, म जब नेपाल आएँ म भूगर्भविद थिएँ, भूगर्भको अध्ययन गर्न खोज्थेँ, तर मलाई यहाँका मान्छेहरू देख्दाखेरि म समाजशास्त्री बनेँ, मान्छेहरूको पो अध्ययन गर्न थालेँ भनेर भने कि उनले।
हजुर हजुर हजुर। थाले।
वास्तवमा उनले चाहिँ नि जुन अध्ययन गरेर एक्सप्लोर गरे, यसले गर्दाखेरि चाहिँ नि पहिलो माइल स्टोन हो त्यो उनको चाहिँ नि नेपालको लागि, साँच्चै भन्यो भने अझ टिपिकली पोखराको लागि त्यो पहिलो माइल स्टोन भनेर मान्नुपर्ने हुन्छ।
नेपालको लागि, नेपालको लागि। हजुर।
मैले अहिले तपाईँलाई बैदामको प्रसङ्ग चाहिँ गर्न लागेको थिएँ।
बैदामतिरै फर्कौँ हामी। हो।
बैदाम वाइ बैदाम किन भयो? मैले केही चाहिँ नि मान्छेहरूले प्रस्तुति गरेको देखेँ, बैदाममा धेरै बदाम फल्थ्यो र बैदाम भएको भनेर भन्नुभयो।
हजुर हजुर।
वास्तवमा त्यो होइन।
होइन।
बैदाम भनेको के हो भनेर भन्नुहुन्छ भने बैदाममा यहाँका सबभन्दा पुराना भनेका चाहिँ पहाडीहरू हुन्, भट्टराईहरू त्यसपछि आए, त्यसपछि अनु विभिन्न जात जातिहरू यहाँ आएर बसोबास गरे र ती पहाडी ब्राह्मणहरूले आफूलाई सहयोग गर्नको लागि दलित परिवारहरू ल्याएर तालको छेउमा राखे, तालको छेउमा राखे होइन।
हजुर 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 हजुर।
र ती
जो कोर एरियाभन्दा जमिनभन्दा तालको छेउछाउमा।
भन्दा अलिकति फरक छेउछाउमा राखेपछि त्यो दलितहरूलाई उहाँहरूले के गर्नु भन्दाखेरि, ल तिमीहरू यहाँ बस, तिमीहरूलाई यो जमिन बेदाममा भयो, तिमीले पैसा बुझाउनु पर्दैन, मालपोत बुझाउनु पर्दैन मुखियालाई, तिमीलाई यो जग्गा बेदाममा भयो भनेर राखियो।
हजुर हजुर। बस। हजुर
राखिएपछि त्यो बेदाम भन्ने शब्दबाट अपभ्रंश भएर बैदाम भएको हो, बदाम लगाएर बैदाम भएको हो।
हजुर। भनेपछि मूल्य त थिएन, तर कहाँ थिएन? कोर बैदाम कोर लेक साइडमा नभइकन तालको वरिपरि चौपायाहरू आउँछन्, त्यहाँबाट बारबुरको लागि बढी झमेला हुनुभन्दा अहिलेका समयमा दलितहरूलाई उनीहरूले प्रयोग गरे र बारबुरको लागि मूल्य बिनाको जग्गा।
हो, मूल्य बिनाको जग्गा हामीलाई पनि सहयोग हुन्छ, तिमीहरूको बसाइले तिमीहरू यहाँ बस भनेर उनीहरूलाई उ गरेरै बसाए होइन।
हजुर हजुर। बसाए। हजुर
बसाएपछि त्यही बेदाममा बसाइयो उनीहरूलाई, त्यसैबाट अपभ्रंश भएर बैदाम भएको।
हजुर हजुर हजुर
वास्तवमा यो क्षेत्र भनेको पुरै दलितहरूको हो।
हजुर।
अब अहिले दलितहरू यहाँ औँलामा खोज्न पर्ने स्थिति छ, सबै विस्थापित भइसकेका छन्।
हो। बिस्तारै अब त्यो वर्गको म दलितभन्दा पनि शिल्पी भन्ने शब्द प्रयोग गर्न चाहन्छु र उहाँहरूको लगभग लगभग अब एउटा इतिहासै मेटिने हो कि अथवा उहाँहरू छँदै छैन कि जस्तो भइसक्यो र बाहिरको अतिक्रमण त नभनौँ, अब यो व्यावसायिक कर्म होला, बाहिरको मान्छेहरूको बसोबास र विदेशीहरू पनि केही रूपमा बढिरहेको अवस्था चाहिँ हो।
शिल्पी हो कि भन्ने परिस्थिति छ, एकदम त्यो भइसकेको छ,
होइन, यो चनाखो कुरा र चाखलाग्दो कुरा के हो भने म पनि बालापनबाट धेरै प्रभावित छु। अब तालपारीको हुर्कावट मेरो त बैदाम भनेको साँच्चै मूल्यविहीनको बेदामको बाट विकसित भएर अपभ्रंश हुँदै बैदाम भयो।
बेदामको अहिले बहुदाम, अहिले बहुदाम भयो,
अब बैदामबाट फेरि अहिले बहुदामसम्म आइसक्यो भन्ने खालको कुरा हो।
बहुदाम भयो।
अब आउने पुस्ताले निहालिरहेको र हामीले भोगिरहेको इतिहास पर्यटनमा फेवातालमा र पोखराका वरिपरिका तालहरूमा कस्तो खालको प्रभाव देख्दै आउनुभएको छ? हाम्रा श्रोतावर्गहरूलाई र हाम्रा पर्यटन प्रेमी र पर्यटन कर्मीहरूलाई यसो जानकारी दिइदिनुहोस् न।
पोखराको भौगोलिक बनावट र यहाँ भएका विभिन्न ताल तलैयाहरूले पोखरा पर्यटनको दृष्टिले अत्यन्तै उपयुक्त स्थान हुँदाहुँदै पनि हाम्रो व्यवस्थापकीय कमजोरी अथवा हाम्रो राज्यको नीतिगत कमी कमजोरीका कारणले गर्दाखेरि जुन रूपमा पर्यटन विकासको गतिमा जान पर्थ्यो त्यो ढङ्गले गइराखेको चाहिँ नि मैले महसुस गरिराखेको छैन।
हजुर हजुर,
नेपालमा आउने पर्यटकहरूको तथ्याङ्क हेर्दाखेरि 74% पर्यटकहरू नेपालको नेचुरल एन्टिटिजका कारण तानिन्छन्, यहाँ आउँछन्, प्राकृतिक अवयवहरूको कारण यहाँ आउने गर्छन्।
प्राकृतिक सम्पदाको हिसाबले। हजुर हजुर हजुर,
त्यस कारणले हाम्रो टुरिज्म नेचरमा आधारित हुनुपर्छ भन्ने मेरो मान्यता छ।
मान्यता। हजुर हजुर,
र त्यो चाहिँ त्यो भनेको ठुलो इन्फ्रास्ट्रक्चर त हुँ बसिरहेका छन् विदेशीहरू, युरोपियनहरू नपर्ला।
आवश्यक त्यति नपर्ला पनि। हजुर
यहाँ चाहिँ सिम्पल खालको प्राकृतिक वातावरणमै रमाउनको लागि टुरिस्टहरू यहाँ आउने हो।
हजुर,
त्यस कारणले गर्दा त्यस ढङ्गको टुरिज्म प्रमोट गर्नुपर्ने आवश्यकता चाहिँ नि देखिन्छ नेपालको कन्टेक्स्टमा। उनीहरू तिमी कस्तो फिल गर्छौ यहाँ आउँदाखेरि भन्दाखेरि कतिपय टुरिस्टहरूले चाहिँ नि म 18औँ शताब्दीको फिल गर्छन् भने गरौँ न उनीहरूले 18औँ शताब्दीको फिलिङ, होइन? यहाँका चाहिँ नि डाँडाकाँडा, यहाँको समाज, यहाँको संस्कृति, यहाँको समाज, यहाँको चाहिँ नि जैविक विविधता हेरेर उनीहरूले त्यो महसुस गर्नु त्यो राम्रो कुरो हो।
सांस्कृतिक समाज। हजुर
र हामीले त्यसैलाई जगेर्ना गर्नुपर्छ, त्यसैलाई मिलाएर व्यवस्थित गर्नुपर्छ।
हजुर
त्यस कारणले ठुलो इन्फ्रास्ट्रक्चरभन्दा त्यस्ता खालका संरचनाहरू टुरिस्टको लागि बढी आकर्षणका स्थल बन्छन्। त्यही भएर मेरो मान्यता त म कसरी चाहिँ नि राख्ने गरेको छु भन्दाखेरि मैले टुरिज्म सम्बन्धी केही विषयहरू पनि अध्ययन गरेँ। अध्ययनकै क्रममा पनि मेरो शैक्षिक उसमा पनि चाहिँ यो विषय एउटा महत्त्वपूर्ण विषय लाग्थ्यो र मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो।
हजुर,
र नेपाल चाहिँ नि सबभन्दा ठुलो सम्भावना चाहिँ नि पर्यटनकै लागि छ। यदि पर्यटनलाई हामीले पर्याप्त मात्रामा विकास गर्न सक्यौँ भने यसले सबै सेक्टरलाई चाहिँ नि उपलब्धि दिन सक्छ, सबै प्रोफेसनलाई, सबै अर्थमूलक हुनसक्छ।
अर्थमूलक हुन सक्छ।
त्यस्तो खालको पर्यटन जुन पर्यटनबाट चाहिँ एउटा किसानदेखि लिएर एउटा चाहिँ नि ट्याक्सी ड्राइभर अथवा चाहिँ नि सबै पेसामा लागेको मान्छे बेनिफिटेड हुनसक्छ। र हामी कहाँ चाहिँ त्यो ढङ्गले अलिकति गइराखेको छैन कतिपय कुराहरू।
यो किन ठ्याक्कै यस्तो यो बाधा अर्चनहरू किन, के कारणले, तपाईँको दृष्टिकोणले के देख्नु भएको छ?
अनि
यो
यो चाहिँ यसको मुख्य कारण त के हो भन्दाखेरि राज्यको पोलिसी चाहिँ नि को कमी कमजोरी हो।
किन अर्थनीतिमा कमी भयो कि तपाईँको चाहिँ पर्यटन नीतिमा कमी भयो कि?
राज्यले अर्थनीतिमा पनि कमी, पर्यटन नीति मतलब यो जुन भूमिको व्यवस्थापनको नीति छ, यो नीतिबाटै पर्यटन प्रभावित छ, कृषि प्रभावित छ, वन प्रभावित छ।
हजुर
अत्यन्त महत्त्वपूर्ण बस्ती बस्न योग्य यो ठाउँहरू हुन्।
हजुर,
यो डाँडा हो बस्ती बस्न योग्य, योभन्दा त्यहाँ हुँदा बस्ती हुँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो, तर चाहिँ नि बस्ती यहाँ विकास भयो किनभने त्यो राज्यको अधीनमा छ। त्यो राज्यको अधीनमा भएको जमिन हामी चलाउन पाउँदैनौँ।
पाउँदैनौँ।
हामी कहाँ दुःखद कुरो यो छ।
हजुर,
मैले त्यो कुरा यसमा पनि रिकमेन्ड गरेको छु, होइन, पुस्तिकामा पनि।
यो पुस्तिकामा जो तपाईँले लेख्नु भएको छ त्यो लेखमा।
यो बैदाम चाहिँ नि प्राइभेट प्रपर्टीको रूपमा थियो र मान्छेहरूले यहाँ चाहिँ जमिन किन्ने, होटल बनाउने गर्न थाले, होइन।
हजुर हजुर हजुर,
तपाईँ र म एकचोटि 85 पुगेका थियौँ, हो, हामी त्यहाँभन्दा अलिकति यतापट्टि गोठादीको जमिनमा पुग्यौँ।
हो हो, हजुर हजुर
तपाईँले मलाई प्रश्न, मैले तपाईँलाई चाहिँ नि एउटा इस्यु राखेँ, यो जमिन राज्यले मलाई दिन्छ भने म वर्षको 2 लाख तिर्छु भन्दाखेरि हजुरले के भन्नुहुन्थ्यो, म 5 लाख तिर्छु भन्नुहुन्थ्यो।
हजुर, हो
हामी नै हौँ, होइन।
हो, जो गोल्डन गल्फ रिसोर्टको लागि कल्पना गरेको भनेर भन्थेँ मैले।
मैले हो, हामी यस
चिराइतो पाइन्छ त्यहाँ, होइन? चिराइतो पाइन्छ, हो।
मैले त्यो यो सन्दर्भ धेरै ठाउँमा प्रस्तुत गर्ने गरेको छु।
हजुर।
त्यो जमिन राज्यले चाहिँ नि दियोस् न, म पनि लिन तयार हुन्छु, लिलाम बडाबड गरेर दियोस्, जसले पनि लिन तयार हुन्छ, त्यति राम्रो जमिन छ।
हो।
2050 मिटर हाइटमा भएको भाडाको लिजमा दियोस् राज्यले, होइन, हो त्यहाँ विकास हुन्छ।
खरिद बिक्रीको लिलामभन्दा पनि भाडाको लिलाम लिजमा दियोस् न। हो हो।
अनि त्यसो भइदियो भने के हुन्छ भन्दाखेरि पर्यटन डिस्पर्स पनि हुन्छ अलिकति, यहीँ मात्र खुम्चिने होइन कि पर्यटन ऊ त्यो डाँडाको टाकुरोमा होस्, त्यो डाँडाको टाकुरोमा होस्, होइन, प्रत्येक डाँडाका टाकुरोमा होस्।
हजुर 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 हजुर
मैले पुष्पराज अधिकारीसँग पहिल्यैदेखि त त्यो कुराकानी हुन्थ्यो, होइन, अनि उहाँले आफ्नै ठाउँमा आएर त्यहाँ बनाउनु भयो, होइन, त्यो एउटा राम्रो चाहिँ नमुना हो त्यो।
हजुर। हो
त्यसले गर्दाखेरि त्यो ठाउँकै पहिचानलाई चाहिँ त्यसले उ गरेको छ।
हजुर।
यो कुरा के भन्दाखेरि चाहिँ राज्यले प्रोत्साहन गर्नुपर्ने हो, तर राज्यले प्रोत्साहन गर्ने नीति यो छैन
हो। सधैँ निरै मात्रै भएर बस्यो राज्य।
हो।
हजुर
त्यसो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि त्यसको प्रभाव त्यो गाउँमा पर्थ्यो, होइन, ती क्षेत्रहरूमा पर्थे, त्यहाँको उत्पादन त्यहाँ बिक्री हुन्थ्यो, हर हिसाबले त्यसले चाहिँ नि त्यो राम्रो सन्देश जान्थ्यो र चाहिँ नि सन्तुलित विकास मुलुकमा हुन्थ्यो।
हजुर। स्थानीयलाई पनि फाइदा।
हामी कहाँ त्यो भइरहेको छैन। यो सबभन्दा गलत कुरा त के हो भन्दाखेरि नीतिगत चाहिँ नि हाम्रो अराजकता नै सबैभन्दा बढी दोषी छ पर्यटन, मैले त्यो देख्छु एकदमै।
हजुर हजुर। प्रभाव परेको छ, दोष थुपारिएको छ पर्यटनमा आएर। पोखराका नयाँ र पुराना एयरपोर्ट सम्बन्धीको सोच कति प्रभावकारी छ? धेरैले नयाँ एयरपोर्टले त श्रीलङ्कै बनाउने भयो भनेर उचाल्ने बजार्ने पनि गरेका छन् भने पुरानो एयरपोर्टको प्रयोग के का लागि हो, कता सुक्खा बन्दरगाह हो आदि इत्यादि कुराहरू पनि निक्लिरहेको मैले पाएको छु। तपाईँको सोचले के भन्छ यसलाई?
यसमा म चाहिँ यस्ता धेरै सवालहरू छन्, म केवल कुनै पनि राजनीतिक आबद्धता अथवा कुनै विचारबाट प्रभावित नभइकन मात्र आफ्नो ढङ्गले एनालाइसिस गर्ने गर्छु म यस्ता कुराहरूमा।
हजुर
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल नराम्रो होइन, राम्रो छ, हुनुपर्थ्यो, भइरहेको पनि छ।
हजुर। भइराखेको छ। हो।
तर त्यो चाहिँ कुनै पनि राजनीति के अरे तपाईँको संरचना, राज्यले निर्माण गर्ने संरचना डाइरेक्टली नभइकन इन्डाइरेक्टली पनि राज्यलाई त्यसले के प्रतिफल दिन्छ, दिइरहेको छ कि छैन, दिन सक्छ कि सक्दैन भन्ने कुराको एनालाइसिस गरेर गरिनुपर्छ है कि।
हजुर
मैले बागलुङमा एउटा चाहिँ नि सिँचाइ आयोजना देखेँ, त्यतिखेर चाहिँ 20 लाख, अहिलेभन्दा 20 वर्ष अगाडिको कुरो हो, 20 लाख लगानी गरेर चाहिँ सिँचाइ आयोजना चाहिँ सम्पन्न गरियो, अहिलेको 20 करोड।
हजुर। अहिलेको 20 करोड भनौँ न।
तर त्यहाँ चाहिँ नि 10 मुरी धान फल्दैन थियो त्यो सिँचाइबाट, मान्छे त्यहाँबाट विस्थापित भएर अन्त गइसके, त्यहाँ चाहिँ आयोजना सरकारको चाहिँ चल्यो, अर्थहीन भयो त्यसले।
हजुर। गइसके। हजुर।
त्यो 20 लाखले अहिलेको 20 करोडले कुनै प्रतिफल दिएन, होइन।
दिएन।
हाम्रो एयरपोर्ट पनि अहिलेको बालुवामा पानी खनाए जस्तो भयो।
बालुवामा पानी खन्याए जस्तो मात्रै भयो। हजुर।
राज्यले गर्ने लगानीको प्रतिफल डाइरेक्ट राज्यलाई नजाओस्, तर त्यसबाट जनता बेनिफिटेड भएर जनताको आय स्तरमा वृद्धि हुन पर्यो, जनताले रोजगारीको अवसर पाउन पर्यो।
हो।
त्यो भएन भने
लगानीको अर्थ भएन।
लगानीको अर्थ रहँदैन।
ह।
अब पोखराको विमानस्थल आफैमा नराम्रो छैन, राम्रो छ, हुनुपर्छ भनेर हामीले त्यतिखेर चाहिँ नि होइन अभियान पनि सञ्चालन गऱ्यौँ, भयो।
हजुर हजुर हजुर
तर के भन्दाखेरि चाहिँ नि त्यो अहिले दिनहुँ घाटामा छ, दिनहुँ नै कति घाटामा छ, महिनाको 25 लाख कि कति के भन्दा सुन्थेँ, मलाई एक्ज्याक्टली त्यो थाहा भएन, तर त्यो घाटामा छ।
हजुर हजुर
त्यसलाई अब कसरी फाइदामा लैजाने होइन भन्ने खालको चिन्तन चाहिँ नि हाम्रो सरकारमा चाहिँ नि रहेका व्यक्तिहरू
हजुर। र एयरपोर्टको व्यवस्थापकीय पाटोले।
त्यो चाहिँ देखिँदैन, दुर्भाग्यको कुरा त्यो छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त के हुन्छ भन्दाखेरि अहिले सबैलाई श्रीलङ्का बनाउने भयो यो एयरपोर्टले भन्ने बाटो चाहिँ नि दिएको छ, त्यो दिएको छ, त्यो दिनु स्वाभाविक हो।
हजुर हजुर हजुर
यसलाई कसरी प्रोडक्टिभ बनाउने, कसरी चाहिँ नि उ गर्ने, त्यो हुने बित्तिकै चाहिँ हाम्रो यहाँ टुरिज्म पनि बढी प्रमोट हुन्छ होइन।
हजुर हजुर
त्यतातिर चाहिँ ध्यान छैन। अब कसरी हुन्छ आफ्नो फाइदा, एकदम देशकै लागि मुलुककै लागि चिन्तन गर्ने मान्छेहरू सत्तामा चाहिँ नि अत्यन्तै चाहिँ नि नभए बराबर भइसकेको छ।
हजुर हजुर। सत्ता लुप्तताको कारण हो यो लथालिङ्गता देखिने।
सत्ता लुप्तता, आफ्नो चाहिँ नि कमाउ धन्दा होइन, आफ्नो मात्रै चासो लिने त्यो परिपाटीले गर्दाखेरि चाहिँ नि बिग्रिरहेको छ।
हजुर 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 हजुर
र अब निजगढको कुरा आइरहेको छ, अहिले त कता धरानमा पनि के अरे एयरपोर्ट बनाउने भन्ने कुराहरू छ, यो आइरहेका छन्।
हजुर
त्यति महत्त्वपूर्ण छैन।
भएकोलाई चुस्त दुरुस्तता र त्यसको परिचालन राम्रोसँग गर्ने
भएकोलाई चुस्त चुस्त बनाउनु पर्यो, परिचालन राम्रो गर्नु पर्यो। त्यसले भेटेन भने त्यसपछि अर्को बनाउने कुरो चाहिँ स्वाभाविकै हो।
हो।
त्यो आर्थिक पक्षबाट हेर्दाखेरि चाहिँ नि यो गलत भइरहेको छ,
बल्ल बल्ल बनेको छ, त्यो पनि लथालिङ्ग छ, व्यवस्थापकीय पाटो राम्रो छैन र त्यसको प्रयोजनमा चुस्त दुरुस्तता छैन भन्ने नै कुरो आयो।
लथालिङ्ग छ, एकदमै छैन।
त हामी फेरि पर्यटनमै प्रभावित बन्नौँ। हाम्रो प्रश्न, तपाईँ वनको सेवक, जमिनको सेवक, ताल तलैयाको सेवक, अब 35 36 वर्ष 33 वर्षसम्म तपाईँले नेपाल सरकारलाई पनि सेवा पुर्याउनु भयो र पोखरा जन्मिएर हुर्कनु भयो। तपाईँले कसरी देख्नुहुन्छ यो पोखरा महानगरपालिका वरिपरि पर्यटनमा प्रभाव पर्ने चाहिँ यी जमिन जग्गाहरूमा, व्यावसायिक थलोहरूमा, ताल तलैयामा फोहोर, प्लास्टिक, चुरोट, छाडा चौपैया, यसको व्यवस्थापन कसरी भइदियोस्, कस्तो छ अहिलेको अवस्था, कसरी भइदियोस् भन्ने खालको दृष्टिकोण तपाईँले राख्नुहुन्छ?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। हामी कहाँ चाहिँ नि यो कमन प्रपर्टी जुन छन्,
हजुर
एउटा एकजना चाहिँ नि मूर्धन्य चाहिँ नि के अरे चाहिँ नि समाजशास्त्री थिए ग्यारेट हार्डियन भन्ने, उनले चाहिँ नि ट्रेजेडी अफ कमन भनेर एउटा चाहिँ नि फिलोसफी निकाले के होइन।
हजुर हजुर हजुर।
के हुन्छ अरे भने नि उनले एउटा
के अरे के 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 हजुर, ग्यारेट हार्डिन।
ग्यारेट हार्डियन भन्ने उनले ट्रेजेडी अफ कमन भन्ने एउटा चाहिँ प्रिन्सिपल चाहिँ नि प्रतिपादन गरे है कि।
हजुर
साझा चाहिँ नि मा अन्तिममा गएर त्यो ट्रेजेडी हुन्छ, साझा राखियो भने भन्ने कुरा छ के उनको चाहिँ है कि।
हजुर हजुर
हाम्रो हकमा पनि त्यस्तै भइरहेको छ। उनले एउटा चाहिँ नि चौरको चाहिँ नि इक्जाम्पल दिएका थिए, एउटा चरणको, त्यो चरणमा सबैले चराउँछन् मात्रै गाईबस्तु, तर त्यो चरण चाहिँ सुधार गर्न कोही लाग्दैनन्।
हजुर हजुर हजुर।
कतिसम्म थेक्छ त त्यसले
त्यो जमिनलाई चुसेको चाहिँ सबैले छ, त्यसलाई जतन गरेको चाहिँ छैन।
छ, जतन गर्ने कसैले छैन। हाम्रो फेवातालको अवस्था पनि म त्यही देख्छु, ट्रेजेडी अफ कमन भइरहेको छ।
हजुर। अथवा खोलाका किनार किनारहरू पनि त्यही भइरहेको छ।
एक किसिमको लिमिटेसन छैन, मापदण्ड छैन होइन।
हजुर
यो हुनुको पछाडिको पृष्ठभूमि के हो त भन्दाखेरि चाहिँ हाम्रो भूमिको गलत प्रयोग हो, हाम्रो भूमिको गलत प्रयोग हो।
हजुर
अब अहिले चाहिँ नि तपाईँको तालमा चाहिँ जलकुम्भीले चाहिँ ढाकिराखेको छ होइन।
हजुर।
यसको कुरा के हो, यहाँ सबै दिनदिनै काम गरिरहेका छन् चाहिँ मतलब काम देखाउने हिसाबले चाहिँ जलकुम्भी निकाल्ने या त्यता कुराहरू छ, प्लास्टिकै प्लास्टिक भएको छ होइन, पुरा चाहिँ ढाकिएको छ।
सेती गण्डकीका किनार किनार प्लास्टिकका बोतल र प्लास्टिकका थैलै थैलाले छ। यही फेवातालको ड्यामसाइडको त्यो फेवा जलविद्युत पावर हाउसतिर जाने नहरको मुखमा हेर्नुहोस् न, ओहो फोहोर कति धेरै चाहिँ प्लास्टिकहरू छ।
यो हाम्रो के भन्दाखेरि चाहिँ नि सहर व्यवस्थित भएन, सहर व्यवस्थित नहुनुको परिणाम
हजुर हजुर हजुर।
फोहोरमा भोग्न परिरहेको छ, फोहोर बढिरहेको छ।
प्राकृतिकले भोग्नु परेको छ। हजुर। यसको निकास के त?
मैले मेरो यो पुस्तकमा पनि यो कुरा रिकमेन्ड गरेको छु होइन।
हजुर हजुर
यही सन्दर्भ चाहिँ नि प्लास्टिकले ढाकिएका छन् र यसलाई चाहिँ गर्नको लागि सबभन्दा पहिला भूमिकै व्यवस्थापन गतिशील हुनुपर्छ होइन।
हजुर हजुर
राज्यले यो ल्यान्ड युज भूमिको क्षमताको आधारमा त्यसको वर्गीकरण गर्नु पर्यो र त्यो वर्गीकरण अनुसार त्यसको उपयोग हुनु पर्यो।
हजुर हजुर
संसारका सबै देशहरूमा सबभन्दा प्रायोरिटी केमा हुन्छ भन्दाखेरि चाहिँ उपयोगमा हुन्छ।
हजुर।
यहाँ चाहिँ ओनरसिपमा प्रायोरिटी छ हो, उपयोगमा नभइकन ओनरसिपमा छ यहाँ है कि।
उपयोगमा नभइकन ओनरसिपमा धनित्व मात्रै हुनु पर्यो, प्रभुत्व मात्रै जमाउनु पर्यो।
त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँ जापान बस्नुभयो, त्यहाँ चाहिँ नि म घडेरी के अरे लिएर घर बनाएर बस्छु भनेको ठाउँमा तपाईँले मिल चलाउन पाउनुहुन्न। त्यहाँ
हो,
तपाईँले म धान खेती गर्छु भनेर लिएको खेत चाहिँ नि प्लटिङ गरेर चाहिँ नि बेच्न पाउनुहुन्न तपाईँले, त्यहाँ कहीँ पनि पाइँदैन, तर नेपालमा पाइन्छ।
बेच्न पाइँदैन।
यो चाहिँ हामी कहाँ गलत छ। यसैले गर्दाखेरि अव्यवस्थित सहरीकरण बढाएको छ। अव्यवस्थित सहरीकरणका कारण चाहिँ नि अलपत्र भइरहेको छ, फोहोरहरू व्यवस्थापन गर्न कठिन यावत भइरहेको छ। र सबै कुराको जड त मैले चाहिँ नि अन्ततोगत्ता यो हाम्रो भूमिको अव्यवस्थामै मैले चाहिँ देखेँ, अव्यवस्थीकरण एकदमै त्यही भइरहेको छ।
भूमि प्रयोजनमा अव्यवस्थितीकरण। हजुर। अब यसको लागि हामीले सकारात्मक पाइलाहरू देख्न सकिँदैन आउँदो भविष्यमा?
एकदम सकिन्छ, यसलाई चाहिँ गर्न सकिन्छ। यो अमेरिकाले चाहिँ तपाईँको अहिलेभन्दा 200 वर्ष अगाडिबाट चाहिँ नि साइन्टिफिक ल्यान्ड युज सिस्टम चाहिँ एप्लाई गरेको छ।
हजुर हजुर हजुर।
ब्रिटेनले त्यसरी नै गरिरहेको छ। तपाईँको दक्षिण कोरियाले विगत 40 वर्षदेखि त गर्न थालेर अहिले दक्षिण कोरिया चाहिँ नि संसारको सबैभन्दा स्पिडमा
समृद्ध राष्ट्र बनिसकेको छ।
समृद्ध राष्ट्र बनिसकेको छ र स्पिड छ उसको, स्पिड डेभलपमेन्टको स्पिड उसको चाहिँ म्याक्सिमम छ।
25 वर्षदेखिबाट त म आफैले निहालिरहेको भूमिहरू पनि।
तपाईँले निहालिराख्नु भएको छ। चिनको त्यस्तै छ।
हजुर
चिनले सबभन्दा राम्रो भूमि व्यवस्थापन गरेको छ।
हजुर
चिनमा प्राइभेट ओनरसिप छैन भूमिमा, जमिन चाहिँ नि मेरो भन्ने कुरा चिनमा हुँदैन, दुई किसिमको ओनरसिप छ त्यहाँ।
हजुर। हजुर।
एउटा त्यसको प्रभाव पर्यटनमा चाहिँ एकदमै पोजिटिभली पर्छ, किन त भन्दाखेरि त्यो लिमिटेसनभित्र मात्रै त्यो काम गर्न पाइन्छ त्यो जमिनमा, होइन।
त्यसको प्रभाव पर्यटनमा के? हजुर हजुर हजुर
यो पर्यटन क्षेत्र हो भने यहाँबाट चाहिँ नि आवास चाहिँ नि होइन, उद्योगहरू यहाँबाट टोटल्ली इलिमिनेट गर्नुपर्छ, त्यसले अरूलाई डिस्टर्ब गर्छ, ती एक अर्कालाई पनि डिस्टर्ब गर्ने हुन्छन्, होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो पर्यटन क्षेत्र हो भने यसलाई पर्यटन हिसाबले, पर्यटकीय हिसाबले मात्रै व्यवस्थित गर्नुपर्छ। यो 24 घन्टा खुला किन गर्न किन नदिने, यसलाई 24 घन्टा खुला गर्न दिनुपर्छ यसलाई, होइन।
हजुर हजुर
किनभने मान्छेहरू रमाउनको लागि आएका हुन् पर्यटकहरू, होइन, उनीहरू 24 घन्टा यहाँ रमाउनु पाउनुपर्छ। यहाँ यो लिमिटेसन राखिनु हुँदैन।
हजुर।
र यसलाई चाहिँ नि अब हामी कहाँ त के भने आवास यहीँ छ, होइन, उद्योगहरू कतिपय यहीँ छन्, होइन, सबै चिज यहीँ भएको हुनाले भद्रगोल भइरहेको छ। फोहोरमा वृद्धि हुने यावत कुराहरू पनि यसले चाहिँ असर पारिरहेको छ।
यतिसम्म कि पोखरा वा नेपालमै अहिलेसम्म फोहोरलाई रिसाइक्लाइजेसन पनि भएको छैन, पुनः प्रयोजनमा पनि ल्याउन सकिएको छैन, वर्गीकरणै छैन, होइन।
एकदम ल्याउन सकिएको छैन, वर्गीकरणै छैन।
सबै नेताहरू जो आउनुभयो उहाँहरूले उही भाषणवाद मात्रै प्रयोग गर्नुभएको छ। यसलाई परिणामवादमा कहिले आउने हो कहिले आउने हो, हामी बालापन देखाउनु त तपाईँ 60 काटिसक्नुभयो, म 50 काटिसकेँ, हामी कुरिरहेका छौँ, कुरिरहेका छौँ, खोइ यो जुनीमा देख्न पाइने हो कि होइन भन्ने जस्तो मात्रै छ।
हो हो, एकदम एकदम।
खै हजुर
अब यो यहाँ चाहिँ यहाँ जुन पर्यटन विकास भयो नितान्त रूपले यहाँका मान्छेहरूको, यहाँका चाहिँ नि पौरखीहरूको कारणले यो विकास भएको छ, राज्यले गरेको छैन।
हजुर हजुर।
तपाईँले अघि डाँडाकाँडाको कुरा गर्नुभयो, प्रचुर सम्भावना बोकेर बसेका डाँडाकाँडाहरू पोखराको वरिपरि जताततै छन्,
नेपालका हरेक डाँडाहरू सिक्किम जस्तै बन्न सक्छन्, दार्जिलिङ जस्तै बन्न सक्छन्।
त्यही बन्न सक्छन्। प्रत्येक देउरालीहरू, प्रत्येक भन्ज्याङहरूमा रिसोर्टहरू बन्न सक्छन्, तर त्यो जमिन राज्यको अधीनमा छ, तपाईँले लिन सक्नुहुन्न।
हो। हजुर हजुर हजुर
मैले इक्जाम्पल अघि नै गरिसकेँ, होइन। त्यस्तै मैले यहाँ चुत्राकोटको जमिन लिउँ भनेर लाएर 4-5 वर्षदेखि त प्रयास गरेँ, लिन सकिएन।
हजुर
अब त्यो चाहिँ नि राज्यको त्यो कानुनै छैन, दिनै मिल्दैन, अन्य प्रयोजनमा नदिने भन्ने कानुनी व्यवस्था छ, यो गलत छ भनेर मैले चाहिँ नि
हजुर हजुर। अब बिस्तारै स्थानीय स्वायत्तता सरकार बलियो हुँदै गएकोले केही सम्भावना छन् कि पुनश्च हामी फेरि यतातिर लागौँ। पर्यटनमा नयाँ सोच के देख्नु भएको छ तपाईँको दृष्टिकोणले? कसरी चाहिँ पुस्तालाई चाहिँ नयाँ सोच दिउँ, कसरी चाहिँ पर्यटन प्रफुल्लित बनाऊँ, कसरी विकसित बनाऊँ, कसरी आय स्रोत बढी होस्, कसरी प्रति व्यक्ति प्रति पर्यटकको चाहिँ प्रतिदिनको चाहिँ खर्च बढाउन सकियोस् र यहाँ चाहिँ पैसा आय आर्जन अलिक बढाउन सकियोस् भन्ने खालको कस्तो खालको सोच देख्नुहुन्छ तपाईँले?
अब यो नेपालमा पर्यटकहरूको बसाइको लेन्थ अफ स्टेइङ हेर्दाखेरि एकदम कम देखिन्छ, है कि।
हजुर हजुर
जति स्टेइङ बढाउन सकियो त्यति चाहिँ हामीलाई फाइदा हुने हो, है कि।
हजुर
लेन्थ अफ स्टेइङ बढाउनको लागि चाहिँ हामीसँग पर्याप्त पूर्वाधारहरू छैनन्, है कि।
हजुर हजुर
मैले लगभग 12-15 वर्ष अगाडि यही कुरा चाहिँ पर्यटन व्यवसायी साथीहरूलाई राखेर पर्यटन बोर्डको हलमा चाहिँ मैले एउटा प्रस्तुति गराउन दिएको थिएँ।
हजुर हजुर
लेन्थ अफ स्टेइङ बढाउनको लागि कम्तीमा चाहिँ नि त्यस्ता केही गन्तव्य स्थलहरू हामीले बनाउनु पर्यो, जस्तो कि एउटा चाहिँ नि सिम्पल चाहिँ नि जू बन्न सक्यो भने मान्छेहरू गएर यसो चिडियाखाना है मान्छेहरू भुल्न सक्छन्, ठुलो म्युजियम बन्न सक्यो भने, होइन, त्यो किसिमको परिकल्पना गरेर हामीले चाहिँ रानीवनमा गरेको पनि हो।
हजुर। चिडियाखाना, चिडियाघर, हजुर, ठुलो म्युजियम, हजुर
तर त्यो चाहिँ सरकारले गर्ने भनेर गएर अनि अहिले त्यो चाहिँ झन् त्यत्तिकै थन्किराखेको अवस्था छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ नि एक त जमिनको चाहिँ नि जुन परम्परागत
वैज्ञानिक आधारमा प्रयोगमा आउनु पर्यो,
जमिनको जुन नीतिगत परिपाटी छ त्यसमा आमूल परिवर्तन हुनुपर्छ र पर्यटन गर्न चाहनेले के गरेको छ, गर्न खोजेको त भन्दाखेरि उसले रोजगारी दिन खोजेको छ, उसले मुलुकको अर्थतन्त्रमा योगदान दिन खोजेको छ, होइन, उसले यावत सम्भावनाहरूको चाहिँ नि ढोका खोलिरहेको छ, तर उसलाई चाहिँ नि अवसर प्रदान गरिएको छैन, लगानीकर्तालाई सरकारले अवसर दिएको छैन।
परिवर्तन हुनु पर्यो। हजुर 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 हजुर। लगानीकर्तालाई सरकारले, स्थानीय सरकार वा केन्द्रीय सरकारले, सम्बन्धित निकायले,
तपाईँले यो जमिन, यो होटल खोल्नुभयो त तपाईँले आफ्नो पैसा लगानी गरेर जमिनै त्यत्रो लगानी गर्नुभयो, जमिनमा लगानी गर्नु पर्दैन थियो भने तपाईँले अझ कति ठाउँमा चाहिँ नि गर्न सक्नुहुन्थ्यो।
हो हजुर।
जमिनमा त हाम्रो पैसा त निरर्थक रूपमा खनिएको छ।
अत्याधिक रकम त्यहीँ खनिएको छ, जमिन महँगो छ।
त्यस कारणले चाहिँ नि ल टुरिज्म प्रमोट गर्नु पर्यो, तिमी फलान ठाउँमा आऊ, यो यहाँ यो गर, राज्यले जमिन दिनु पर्यो। कृषि गर्नको लागि पनि राज्यले जमिन दिनुपर्छ।
हो
म कृषिसित सम्बन्धित मान्छे छु, अब मसित आइडिया छ, मैले 100 रोपनी पायो भने म चाहिँ कृषि उत्पादन गरेर चाहिँ नि यहाँको चाहिँ नि केही न केही कुराहरू चाहिँ नि फुलफिल पुर्याउन सक्छु।
हजुर। फेरि त्यो जमिन नभएको पनि होइन राज्यसँग, सरकारसँग, होइन त।
छ छ।
अब हामी समयको पाबन्दतामा प्रवेश गरिसकेका छौँ, हामीसँग एकदमै छोटो समय छ। अब पर्यटनमा आउनुपर्ने चुस्त दुरुस्तता, पर्यटनका दैनिकी सेवाहरू, तपाईँको चाहिँ नि पर्यटनमा आउनुपर्ने म्यानर, सोसियल म्यानरका सेवाहरू, पर्यटनलाई प्रभावकारिता दिनुपर्ने चाहिँ नि हाम्रा स्थानीय क्षमताहरू, व्यावसायिक क्षमताहरू कसरी देख्नुहुन्छ तपाईँले? थोरै ब्रिफमा, छोटोमा दिनुहोस्।
मैले अघि पनि एउटा कुरो राखेँ, नेपाल आउने पर्यटकहरू 74% पर्यटकहरू यहाँको नेचुरल इम्पोर्टेन्सका लागि आउँछन् भनेपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्थानीय चिजहरूको प्रवर्धन गर्ने, होइन?
हजुर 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 हजुर
उनीहरूले चाहिँ नि दैनिक उपयोग गर्नेमा पनि त्यसलाई जस्तो कि हामीले चाहिँ नि विभिन्न किसिमको विदेशी खानाहरू खुवाउँछौँ भने चाहिँ नि ढिँडो किन नखुवाउने हो, होइन?
हजुर हजुर
यहाँ रक्सी चाहिँ नि बाहिरको रक्सी होइन, त्यहीँको लोकल रक्सीलाई ब्रान्डिङ गरेर चाहिँ नि टुरिस्टहरूलाई चाहिँ नि खुवाउने परिस्थिति बनाउनु पर्यो।
हजुर। बाहिरको रक्सी चाहिँ 3 गुणा 4 गुणा 5 गुणा बढी तिरेर पनि आयात गर्ने, यहाँको लोकल रक्सी व्यवस्थापन गर्नु छैन, गएको छ त्यो चाहिँ भट्टी चाहिँ गरेको छ, फालिदिएको छ, मिडियाबाजी गरेको छ, अनि लगानी पनि डुबेको छ एउटा किसानको बिचरा, होइन?
आयात गर्ने छैन, ब्रान्ड गर्ने हो, एकदम एकदम त्यसलाई प्रमोट गर्नुपर्छ।
हो। हजुर
र पर्यटन व्यवसाय गर्न चाहनेको लागि राज्यले जमिन चाहिँ नि छुट्याइदिनुपर्छ, विभिन्न ठाउँमा दिन सकिन्छ, डिस्पर्स गर्नुपर्छ।
हजुर हजुर
यसलाई बैदाममा मात्रै केन्द्रित गर्ने होइन, बैदाममा केन्द्रित राज्यले गरेको नि होइन, यो त आफसे आफ भएको हो, आफसे आफ जन्मेको हो, पानीमा माछा जन्मे जस्तो।
हजुर। आफै आफ जन्मिएको हो, पानीमा माछा जन्मिए जस्तो। हजुर
राज्यले चाहिँ नि त्यस्ता ठाउँहरू ल यो पर्यटनको लागि उपयुक्त छ, यो चाहिँ नि लिन आऊ, सूचना जारी गरिदियो, जसले लिन्छ लिन्छ, बनाउँछ, तिमी यो मापदण्डभित्र रहेर यो जमिनको प्रयोग गर, तिमीले रोजगारीका अवसर सिर्जना गर, मुलुकको अर्थतन्त्रमा तिमी योगदान गर, होइन?
हजुर। चाहना हुने त आइहाल्छ। हजुर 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 हजुर
तिमी यो लिमिटेसनभित्र यो जमिन प्रयोग गर, होइन?
हजुर हजुर
न्यूनतम चाहिँ नि लिज रकममा व्यक्तिले चाहिँ नि प्राप्त गर्ने अवस्था बन्नुपर्छ।
हजुर
सबभन्दा डिफेक्ट चाहिँ हामीहरूको चाहिँ नि मैले यहीँ देखिरहेको छु, होइन? त्यो हुने बित्तिकै व्यक्तिले जमिनमा धेरै लगानी गर्नु पर्दैन।
हजुर
यहाँ त तपाईँले एउटा टुरिज्म व्यवसाय गर्छु भनेर लाग्यो भने सबभन्दा ठुलो रकम चाहिँ जमिनमा लगानी गर्नु परिरहेको छ, होइन?
हजुर
जुन पैसा तपाईँले अन्यत्र लगानी गर्न सक्नुहुन्थ्यो त्यो छ।
हजुर
त्यस कारणले राज्यले नै त्यो परिस्थिति सिर्जना गरिदिनुपर्छ।
हजुर। त हामी समयको पाबन्दतामा आइसकेका छौँ। त पर्यटन व्यवसायी, पर्यटन कर्मी, पर्यटन प्रेमी र पर्यटकहरूलाई मेरो जिस्ट कुरा यो दिन पाए हुन्थ्यो भन्ने तपाईँको मनोभाव केही छ भने त्यसको सारांश केही दिन पाए हुन्थ्यो, पोखरा यसरी आइदिनुहोस् अथवा चाहिँ संसारभरिबाट पर्यटनलाई, पोखराको पर्यटनलाई, नेपालको पर्यटनलाई यसरी निहालिदिनुहोस्, हामी यो सेवा दिन सक्छौँ र यहाँको व्यवसायीले पनि यो सेवा दिन सक्नुपर्छ भन्ने केही त्यस्तो धारणा छ भने।
एकदम। अब खासै भन्दाखेरि चाहिँ नि नेपाल नै चाहिँ नि एउटा टुरिज्मको लागि चाहिँ नि राम्रो डेस्टिनेसन हो। त्यसैमा पनि नेपालको पनि पोखरा चाहिँ नि अत्यन्तै राम्रो डेस्टिनेसन छ।
हजुर
हामीले यहाँ चाहिँ नि संसारभरका टुरिस्टहरूलाई ल्याएर यहाँको संस्कृति, यहाँको चाहिँ नि प्रडक्ट, होइन, अर्ग्यानिक प्रडक्टहरू दिलाउन सक्छौँ, खुवाउन सक्छौँ र उनीहरूलाई चाहिँ नि एकदमै हार्दिकतापूर्ण तरिकाले हामीले यहाँ चाहिँ राख्न सक्छौँ, उनीहरूलाई चाहिँ एउटा आनन्द दिन सक्छौँ।
हजुर। हो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो परिस्थिति हामीले बनाएर त्यो परिस्थिति बनाउनको लागि राज्यसँग नै हामीले चाहिँ नि लबिङ गर्नुपर्ने मैले चाहिँ जरुरी देख्छु।
धन्यवाद आदरणीय दाजु बरालज्यू। हामी आज यस पोखरा र पर्यटन कार्यक्रमको अन्तिम क्षणमा आएका छौँ। दर्शकवृन्द, हामी न्युज नेपाल टेलिभिजनको केन्द्रीय प्रसारण र युट्युब च्यानलबाट पनि यसलाई प्रसारण गरिरहेका छौँ र आउँदो एपिसोडहरूमा पनि हामी निरन्तर लागि पर्नेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।